परमेश्वरले कुद भन्नुभएको छ, तर कुद्दाखेरि आफ्नो वरदान अनुसार कुद्नुपर्छ। कुद्दा आफूलाई ठिक्क हुने जुत्ता लगाएर कुद्नुपर्छ। जसले चाहिँ आफ्नो बोलावट अनुसार काम गरेको छैन ऊ घिस्रिँदैछ, ऊ घिस्रिँदैछ। अब ढिलो हुनु र नहुनु त घिस्रिने मान्छेलाई नै सोध्नुपर्छ। हिँड्ने मान्छेकोलाई त डिस्टर्ब गर्नु हुँदैन, हुँदैन। कुद्नेलाई त समात्नु हुँदैन, हुँदैन। घिस्रिनेलाई चाहिँ भन्नुपर्छ, तिम्रो जुत्ता होइन ल त्यो, त्यो अर्काको जुत्ता लगाएर कहाँ जानु खोज्यो? आफ्नो जुत्ता छ त। यदि अर्काको जुत्ता लगायो भने कि त घिस्रिनुपर्छ या त कुदिहाल्यो भने नङ कुचिएर बिजोग छ, सानो भयो नि त, नङ दुख्छ नि। त्यसले गर्दाखेरि कम्पनीलाई धन्यवाद होस्, साइज साइजको जुत्ता बनाइदिएको छ। नातु कम्पनीले त जान्दछ साइजको जुत्ता बनाउनु, झन् परमेश्वरले चाहिँ बिर्सिन्छ। त त्यसले गर्दाखेरि परमेश्वरले तपाईलाई पास्टर हुनको लागि बोलाएको हो भने तपाई पास्टरसिप नै गर्नुहोस्। तपाईलाई परमेश्वरले टिचिङको लागि बोलाएको हो भने चुपचाप निस्वार्थ ढङ्गले टिचिङ गर्नुहोस्। यदि परमेश्वरले तपाईलाई 77वटा जिल्ला घुमेर सुसमाचार प्रचार गर भनेर बोलाउनु भएको हो भने तपाईले अर्काको नौ घर टिपेर पास्टर नबन्नुहोस्। क्लियर कट कुरा थप्दिनँ म। तपाईलाई परमेश्वरले इजिकेललाई जस्तो सुक्खा हाडलाई अगमबानी गर भन्नुहुन्छ भने मान्छेको कुरा नसुन्नुहोस्, चुपचाप अगमबानी गर्नुहोस्। यदि परमेश्वरले तपाईलाई ध्रुव शिष्य जस्तो तँलाई मैले प्रेरितको रूपमा बोलाएँ भन्नुभयो भने तपाईले सुटकेस मिलाउँदै गर्नुहोस्। तपाई घरमा सुत्न पाउनुहुन्न, तपाई घरमा सुत्न पाउनुहुन्न। यसले गर्दाखेरि आफ्नो बोलावटमा चुपचाप अगाडि बढ्ने। हालेलुया, हालेलुया। जब परमेश्वरले मलाई तीनवटा अभियानमा जानु भन्नुभयो, जब मलाई परमेश्वरले पास्टरल मिनिस्ट्रीबाट एपोस्टोलिक मिनिस्ट्रीमा र पास्टरको सेवकाईबाट प्रेरितीय सेवकाईमा परमेश्वरले मलाई लान आँट्नु हुँदाखेरि चाहिँ थुप्रै अनुभवहरू दिनुभयो। त्यो मध्येमा एउटा मजाको अनुभव चाहिँ के छ भने, एक दिन मलाई हाम्रो मण्डली, मैले चलाउने मण्डली बेसी थिएन, मैले चलाउँदै गरेको मण्डली बेसी थिएन, लगभग 200-300 थियो मान्छे, 90 घर चाहिँ थियो, 90 घर चाहिँ चलाउँदै थिएँ म। अनि एक दिन एउटा बहिनी आयो, अङ्कल अङ्कल भन्यो, भन भन्यो, अनि हाम्रो घरमा जाउँ न भन्यो। म चाहिँ चियाको भोगी, लु न त भनेर उसको पछाडि पछाडि लुरु लुरु लागेर घरतिर लागेँ। मजाको दुध हालेको चिनीको चिया दिन्छ भनेर मलाई त घरतिर लाँदैन, अङ्कल अलिक यता जाउँ न, अनि त्यो त सुँगुरको खोर हो त भने मैले, होइन कि त्यसले गर्दा त तपाईँलाई प्रार्थना गर्नु ल्याएको। अरे यहाँ अरूको लागि प्रार्थना गर्नु होइन, होइन नि, सुँगुरलाई हन हन ज्वरो आएको छ भन्यो। अनि मैले यहीँबाट प्रार्थना गर्दा हुन्छ? होइन हौ, बेसी ज्वरो आएको छ, छुएरै प्रार्थना गर्नुपर्छ अरे नि त। त सुँगुरको लागि प्रार्थना गर्नु मलाई बोलाएको रहेछ। अनि अब त्यसो भए त माथिबाट हुँदैन, सुँगुरको खोरमै पस्नु पर्यो। मेरो पालो सुँगुरको खोरमै पसेर त्यसको मजाको जगर रहेछ, यस्तो जगर भन्छ, बुरुरुरुरु पारेर तैँले पनि किसिम किसिम खान्छस्, पास्टरले दुःख पाउँछ भनेर मैले प्रार्थना गरेँ। अनि भरे त प्रार्थनाको उत्तरमा गरेर जाति भयो। अनि मेरो पालो घर फर्केर आएँ, चिया दियो, चिया खाएर घर फर्केर आएको त अर्को एउटा दिदी पास्टर घरै हुनुहुन्छ, अझ दाँतै देखाउँछ उसले पनि। मलाई डाउट लाग्यो, अघि भर्खर सुँगुरको निम्ति छुएर प्रार्थना गरेर आएको, अब म के कसो गर्नु? अनि तपाईँको चाहिँ के छ भनेको, हेत्तेरिका हिँड्न।
बाटोमा भन्छु भन्छ बाठी। भरे बाटोमा त होइन, घरमा त लगेको होइन, उसले पनि सिधै गाई गोठतिर पो लग्यो। गाई फेरि मभन्दा अल्गो रहेछ फेरि, यत्रो इस्कुस खाएर किक्लिक किक्लिक भइरहेको रहेछ। अनि मैले भने गाई तिमी पनि इस्कुस खानु जान्दैनौ है। अनि मेरो बाउ उफ्रेर यीशुको नाउँमा बाहिर निकालेको राम्रो हुँदैन, घुत्लुक्कै निल्नु भने। अनि उसले पनि घुत्लुक्कै निल्यो, गाई पनि जाति भयो। तर मलाई रिस उठ्यो, परमेश्वरले पनि सेवकाई गर्न बोलाउनु भएको सुँगुरको लागि, गाईको लागि चाहिँ म पास्टर भएको हो भनेर मलाई झोक चलेर मैले घुँडा टेकेर प्रभुलाई भने। प्रभुले मलाई बिस्तारो नेपाली भाषामा भन्नुभयो, किन रुइस मङ्गले आफ्नै भन्नुभयो, तँलाई मैले अब यो जम्मै जिम्मेवारी चाहिँ पास्टरलाई दे भनेर भन्नुको लागि तँसँग मैले न्यु खोजेको हो यो। किनभने तैँले यो 90 घरको मण्डली चाहिँ पास्टरको वरदान भएकोलाई दिइनस् भने जिन्दगीभरि सुँगुरको खोरमा सुत, होइन भने मेरा यति विघ्न आत्माहरू भारतभरि छन्, नेपालभरि छन्, एसियाभरि छन्, विश्वभरि छन्, तिनीहरूलाई यदि मैले स्याहार सुसार पुर्याइन भने म बिजोग हुन्छु र तँलाई मैले छानेको। अब भन, त एउटै ठाउँमा बसेर सुँगुर र गाई मात्रै स्याहार्छस् कि मेरो आत्मा स्याहार्छस् भनेर जब परमेश्वर मसँग बोल्नुभयो, मैले भने प्रभु तपाईँको कुरा मैले बुझेँ, म अब पास्टर अभिषेक गराउँछु। ध्रुव जोना राईलाई ल्याएर उसलाई पास्टर अभिषेक गराएँ, अरू अगुवाजनलाई ल्याएँ। अनि अभिषेक गर्दै गर्दा प्रभु यो भाइलाई आशिष दिनुहोस् भने मनमा चाहिँ भन्छु अब सुँगुर र गाई चाहिँ तिम्रै जिम्मेवारी। 90 घरको पाएर ऊ त खुसी भइगयो, म फुत्किएँ। अनि आरामको साथमा मैले प्रभुलाई भने अब तपाईँले मलाई के वरदान दिनुहुन्छ? प्रभुले मलाई भन्यो तँलाई म प्रेरितको अभिषेक तँलाई मैले दिएको छु, अब कुद भन्नुभयो।